सम्पूर्णलाई आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को वार्षिक परीक्षा बोर्ड इक्जाम जुन हरेक क्षेत्रमा चाहिँ हरेक पालिकाले लिने गर्छ, जुन फरक फरक हुन्छ, तर पनि यो चाहिँ छत्रदेव गाउँपालिकाले लिएको वार्षिक परीक्षा जुन 11 को हो, यसको चाहिँ मैले कस्ता कस्ता क्वेसन आएका थिए भनेर चाहिँ आजको भिडियो लिएर आएको छु। र यहाँ हेर्न सक्नुहुन्छ छत्रदेव शैक्षिक योजना तथा मूल्याङ्कन परिषदको चाहिँ वार्षिक परीक्षा 2081 जुन अहिले हाम्रो चलिरहेको वर्ष रहेको छ। र अब यो सामाजिकमा त विशेष गरी क्वेसनले नै माथि हेर्न सक्नुहुन्छ कि विद्यार्थीले उत्तर दिँदा चाहिँ सिर्जनात्मक र मौलिकताका आधारमा चाहिँ दिनुपर्छ भन्छ। आफै सिर्जना गरेर के बुकतर्फ केन्द्रित त हुन पर्यो, तर पनि आफ्नो मौखिक रूपमा चाहिँ मौलिकता हालेर चाहिँ उत्तर दिने भन्छ। र यहाँ क्वेसनहरू हेर्न सक्नुहुन्छ क्रमशः हामीलाई पहिलो चाहिँ 11वटा क्वेसन 1 मार्क्समा दिन्छ र बाँकी 8वटा क्वेसन 5 मार्क्समा दिन्छ, 3वटा क्वेसन चाहिँ हामीलाई 8 मार्क्समै दिन्छ, 8 मार्क्समा दिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ कि क्वेसनहरू यहाँ मैले प्रस्तुत गरेको छु। सामाजिक अध्ययन र सामाजिक विज्ञानमा भिन्नता भनेको छ, यो लेख्न सकिहाल्नुहुन्छ। सामाजिक अध्ययन र सामाजिक विज्ञानको भिन्नता त सकिहालिन्छ नि। सामाजिक अध्ययन चाहिँ सामाजिक विज्ञानका विभिन्न विषयवस्तु समेटिएको एक एकीकृत रूप हो भने विज्ञान चाहिँ एउटा स्वतन्त्र अस्तित्व भएको रूप हो। भने अर्को डिजिटल साक्षरता भन्नाले अब विद्युतीय उपकरणको प्रयोग गरी सूचनाको आदान प्रदान गर्ने भन्ने भइहाल्यो। अनलाइन भुक्तानीले तपाईँको जीवनलाई चाहिँ कसरी सहज बनाएको छ भन्छ। अब अनलाइन भुक्तानी गर्दा चाहिँ हामीले कसरी सहज हुन्छ भन्दा अब समयहरू यहाँ के भन्नु कि तपाईँको जीवनलाई समयको बचत हुन्छ, रकमहरू बोकिराख्नु पर्ने झन्झट हुँदैन भन्छ। तनाव व्यवस्थापनमा योग र ध्यानले के कस्ता फाइदाहरू पुर्याउँछ। अब तनाव व्यवस्थापनमा योग र ध्यानले पुर्याउने त योग र ध्यानले भनेको मनलाई एकाग्र बनाउने हो। जब मन एकाग्र हुन्छ तब तनाव त ठिक भइहाल्छ नि त। तनाव भनेको एउटा रिस पनि हो, त्यसलाई जुन योग र ध्यानले रिसलाई चाहिँ कम गर्छ भनेर हजुरहरूले अरू पनि लेख्न सक्नुहुन्छ। र मानवको जैविक उद्विकास भनेको के हो भन्दा मानवको उत्पत्तिको समयदेखि जुन नर बानरदेखि अहिले वर्तमान समयसम्मको युग, जहाँ चाहिँ के छ भन्दा वर्तमान समयसम्मको युग भन्ने बित्तिकै अहिले हाम्रो युग के छ भन्दा होमोसेपियन्ससम्म आइपुग्न लाग्ने समय अवधिलाई नै के भनिन्छ, जैविक उद्विकास भनिन्छ। लोकतान्त्रिक आन्दोलन हुनुका कारण, अब लोकतान्त्रिक आन्दोलन भनेको जनताको आन्दोलन हो। जनताको आन्दोलन हुनुको कारण किन हो भन्दा राजतन्त्रद्वारा चाहिँ जनताका हक अधिकारहरू खोसिनु, त्यसैले हो जनताहरूले चाहिँ आन्दोलनमा उत्रिनु पर्ने भएको थियो। समानुपातिक निर्वाचन पद्धतिको कुनै एउटा विशेषता। अब समानुपातिक निर्वाचन पद्धतिमा चाहिँ के छ भन्दा विभिन्न जाति वर्ग लिङ्गका आधारमा चाहिँ व्यक्तिहरू छुट्याएर चाहिँ संसदमा सांसद घोषणा गर्ने गरिन्छ भन्छ। यो चाहिँ हरेक विश्व देशैभरिबाट समानुपातिक निर्वाचन प्रणाली गर्ने व्यवस्था छ, जे लेख्दा पनि हुन्छ। र बस्ती भनेको त मानिसहरू बसोबास गरेको स्थान भइहाल्यो। हामलेट र गाउँबीच फरक। हामलेट भनेको के हो भन्दा एउटा गाउँको चाहिँ अविकसित रूप हो भने जुन हामलेट बस्ती भनेको अस्थायी रूपमा बसोबास गर्छन् भने यो गाउँ चाहिँ स्थायी रूपमा बसोबास गर्छन्। हामलेटको चाहिँ एउटा उद्देश्य हुन्छ, जुन उद्देश्य पुरा गरिसकेपछि चाहिँ यो हामलेट चाहिँ रहँदैन भन्न खोजेको हो यसले। र अर्को क्वेसन छ स्थानीय कारोबारलाई सफल बनाउन। स्थानीय रूपमा चाहिँ कारोबारलाई सफल बनाउन चाहिँ के कस्ता उपाय अपनाउनु पर्छ, एउटा उपाय भनेको छ। स्थानीय कारोबारलाई सबल बनाउन अर्थात् सफल बनाउनका लागि त हामीले के गर्नुपर्छ भन्दा स्थानीय कारोबारमा चाहिँ कम लागत लगाएर चाहिँ धेरै वस्तु उत्पादन गर्ने र स्थानीय क्षेत्रमा मात्र नभई स्थानीय क्षेत्रमा उत्पादन भएको वस्तुलाई चाहिँ राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ निर्यात गर्न सकियो भने एउटा उपाय सबल बनाउने उपाय हुन्छ। स्वस्थकर सामाजिक जीवनशैली अपनाउनका लागि दुईवटा उपायहरू। स्वस्थ सामाजिक जीवनशैली अपनाउन त एउटा कुरा हाम्रो के हो भन्दा स्वस्थ जीवनशैलीका लागि हामीले नियमित रूपमा योग ध्यान व्यायामहरू गर्ने पर्यो र अर्को सन्तुलित भोजन को चाहिँ प्रयोग गर्नु पर्यो भन्छ। र समूह खमा चाहिँ 8 नम्बरै 5 मार्क्समा छन्, क्रमशः हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ सामाजिक अध्ययन र शिक्षाको चाहिँ महत्त्व दर्शाउन भनेको छ र डिजिटल एप्लिकेसनको प्रयोगले भनेको के हुन्छ भन्ने कुरा त हजुरहरूले लेख्न सकिहाल्नुहुन्छ। मैले 1 नम्बर मात्र भनिदिएँ है त। ल यो थियो। र अर्को के छ भन्दा।
वातावरण संरक्षणमा मानिसको भूमिका त यसका बारेमा अनि हजुरले व्याख्या गर्नुहुन्छ। क्रमशः हेर्नुहोस्, विश्वमा चाहिँ जन कस्तो प्रकारको, किन एकै प्रकारको जनजीवन हुन्न भन्दा भौगोलिक स्थानमा पनि त फरक फरक हुन्छ नि त। उत्तरी ध्रुव र दक्षिण ध्रुव गरेर विभाजन छ नि त। अनि उपनिवेशवादको सुरुवात, औद्योगिकीकरण, औद्योगिक क्रान्तिको सम्बन्ध। अब औद्योगिक क्रान्ति भनेको उद्योग, कृषि क्षेत्रमा र वैज्ञानिक क्षेत्रमा भएको परिवर्तन, यसका बारेमा पनि लेख्न सकिहालिन्छ। अनि अर्को छ दलित हुनु सामाजिक विभेदको परिणति हो, यसलाई आधार मानेर दाजुभाइ र दिदीबहिनीमाथि भेदभाव गर्नु दण्डनीय हुन्छ भन्छ। अब दलित भनेर चाहिँ अरूलाई हेप्नु हुँदैन भन्ने कुरालाई चाहिँ हामीले पुष्टि गर्न पर्यो, यसलाई चाहिँ पुष्टि गर्नु होला। र नेपालको वर्तमान संविधानका चाहिँ कानुनी विशेषताहरू, जहाँ चाहिँ कानुनको व्याख्या लगायत कानुनी शासनका प्रत्याभूतहरू जुन हाम्रो बुकमा हेर्न सकिन्छ। न्याय स्थानीय स्तरमा चाहिँ न्याय परिषद, महान्यायाधिवक्ताको चाहिँ व्यवस्था जस्ता कानुनी विशेषताहरू छन्, हेर्न सकिन्छ। र राष्ट्रिय सुरक्षा भनेको राष्ट्रमा भएका जनताको चाहिँ धन जन संरक्षण गर्नु नै राष्ट्रिय सुरक्षा हो। यसका चुनौतीमा खुल्ला सिमानाहरू छन्, तिनीहरू हेर्नुहोला, बुकमा पढ्नुहोला। र अर्को कुरा छ भने नेपालमा रोजगार प्रवर्धन गर्ने उपायहरू। नेपालमा रोजगार प्रवर्धन गर्नका लागि त एउटा कुरा राजनीतिक स्थिरता कायम गर्नुपर्छ र लगानीका क्षेत्रहरू हाम्रा चाहिँ अहिले व्यापक छन्, त्यसमा लगानी हुन सकेको छैन, त्यसैले ती क्षेत्रमा लगानी गर्ने र जनशक्ति परिचालन गर्ने हो भने त रोजगारी प्रवर्धन त भइहाल्यो नि त। अनि अथवा आयुर्वेदिक चिकित्सा पद्धतिको सकारात्मक पक्षहरू पनि लेख्न सक्नुहुन्छ। र अर्को छ तपाईँ तल दिएका प्रश्नको लामो उत्तर, जुन 8 मार्क्स 3वटा प्रश्नहरू छन्। एउटा क्वेसन छ परियोजना कार्य गर्दा चाहिँ नेताको हैसियतले कसरी काम गर्ने। लङ क्वेसनमा चाहिँ यस्तै क्वेसनहरू आउँछन्। अब हजुरहरू नेता हुनुभएको छ र हजुरहरूको समूहलाई चाहिँ परियोजना कार्य गर्दा कसरी परिचालन गर्नुहुन्छ, कामहरू कसरी बाँडफाँड गर्नुहुन्छ, कता कता गाउँमाहरू केही होला नि त, त्यही तरिकाले लेख्न सकिन्छ। र कृषिको विकाससँगै समाजमा असमान वर्गहरूको विकास हुँदै गइरहेको छ, यसलाई विकासले ल्याएको सामाजिक असमानतालाई व्याख्या गर्नुहोस् भन्छ। यसको अलावामा के छ भन्दा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र क्षेत्रीय विविधता भएको देश हो। यो त हजुरहरूले यसैको व्याख्या गर्दा हुन्छ, किनकि यो एकदमै सजिलो छ नि त, हामीले साना क्लासदेखि पढ्दै आएको कुरो हो। अनि अर्को छ जनसाङ्ख्यिकी सङ्क्रमण र जनसङ्ख्याको उमेर संरचना को चाहिँ कस्तो प्रभाव पर्छ भन्छ। अब यसमा चाहिँ के गर्ने भन्दा जनसाङ्ख्यिकी सङ्क्रमण भनेको के हो पहिला त्यो बुझ्न पर्यो, त्यसपछि उमेर संरचना भनेको के हो त्यो बुझ्न पर्यो र त्यो दुईटा बिच चाहिँ कस्तो प्रभाव पर्छ भनेर विश्लेषणात्मक ढङ्गबाट गर्न पर्यो। यो चाहिँ हाम्रो त्यसपछि चाहिँ हाम्रो भइसक्यो। हाम्रो सामाजिकको क्वेसन यही नै थियो, जुन हाम्रो 2081 सालको है त। ल, अझै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु। यस युट्युब च्यानलमा चाहिँ यस्तै मोडल क्वेसनहरू अब क्रमशः आइरहेका छन्, आउँछन्, त्यसैले चाहिँ यो भिडियोलाई लाइक पनि गर्नुहोस् है त। हस् त, धन्यवाद।